Hello and good morning.
यत्रो गेडा हुन्छ होइन?
ल अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजेको छ।
बढ्छ अनि पहेँलै देखिन्छ क्या।
हामी चाहिँ आज मुस्ताङको क्षमाताल जाँदैछौँ।
पहेँलो पहेँलो पहिले त भन्दाखेरि
क्षमाताल भनेको तपाईँहरूलाई थाहा छ कि छैन? यो चाहिँ
पहेँलो जुस बनाएको मौसिरा हो।
लगभग 3800 मिटरको हाइटमा छ। आज क्षमातालको यात्रा गर्दैछौँ। ल हामी चाहिँ हिँड्दैछौँ। थकै लास्ट यहाँ भयो। बाटो चाहिँ यस्तो छ हेर्नुहोस्, गोरेटो। त्यो माथि देखिएको तपाईँहरूको त्यो चाहिँ निलगिरी हिमाल, निलगिरी हिमालको ठ्याक्कै तल छ क्षमाताल। साथीहरू चाहिँ अगाडि तगडा तगडा साथीहरू अगाडि हिँड्दैछन्। यतापट्टि देखिएको तपाईँहरूको तिलिचो पिक, जुन त्यो हिमाल मुनि चाहिँ तिलिचो हिमाल, तिलिचो ताल रहेछ। ल हेर्नुहोस् जडीबुटी, यो जडीबुटी, यो चाहिँ तोरा भन्छन्। यसको चाहिँ जुस अति मिठो हुन्छ। फेरि यो सानो सानो गेडा हुन्छ, यस्तो यस्तो गेडा हुन्छ। आहा, यति मिठो हुन्छ कि। हेलो, आज चाहिँ हिमाल एकदम खुलेको छ, हिमाल एकदम खुलेको छ। हेर्नुहोस् त, क्लियर भयो आज हिमाल।
साथीहरू, यो पहाडबाट बगिआएको खोला हो।
ल यो चाहिँ निलगिरी खोला, निलगिरीको ठ्याक्कै बेसबाट बग्दै आएको खोला। हेर्नुहोस् त कति कञ्चन छ, कति कति स्वच्छ। थकै पनि लाग्यो। हेर्नुहोस् त कति राम्रो, कति राम्रो फुल फुलेको। आहा, छैन छैन। के भेट्नुभयो खै? ल हेर्नुहोस्, बाटामा चाहिँ यस्तो च्याउ पनि भेटिन्छ, यति राम्रो राम्रो।
आउनु के लपकै छ भने।
खै देखाउँ त, कति राम्रो राम्रो च्याउ। यो च्याउको यति स्वादिलो हुन्छ कि।
साथीहरू च्याउ खाने भए आउनुहोस् हाम्रोतिर।
च्याउ धेरै रहेछ है, यहाँ धेरै रहेछ च्याउ।
खै त त्यो
ल उफ, उकालो, ओहो बल्ल बल्ल यो उकालो चाहिँ चढियो। अब आइपुग्न लागेको छैन क्षमा ताल। यति च्याउ पनि भेटियो, च्याउ पनि भेटियो। उफ, थकै लाग्यो। सही यति च्याउ बटलियो। तालमा जाने भनेर हिँडेको, तालमा जान सकिएन। यो च्याउ खोजियो। अब यो च्याउ बोकेर अब झर्नु पर्ने भयो।
त्यहाँ राख्नु त म यसो भुइँमा राख्नु। च्याउको फोटो देखाइदिनु पऱ्यो।
अर्ग्यानिक च्याउ च्याउ पाउने ठाउँ यो झाडीभित्र।
साथीहरू, यो माउन्टेन च्याउ, हिमाली भेगमा पाइने च्याउ।
यो माउन्टेन च्याउ होइन, हिमाली भेगमा पाइने एकदम ओरिजिनल।
फेरि च्याउ भन्ने बित्तिकै मान्छेहरू डराउँछन्, तराईतिरको च्याउहरू विषालु हुन्छ भन्ने कुरो पनि सुनिन्छ, तर यहाँको च्याउ विषालु चाहिँ हुँदैन, एकदम पौष्टिक वर्ग च्याउ है यो।
माथि चाहिँ पुरै एभलान्च गइरहेछ, त्यही भएर हिउँ पहिरो गएको कारणले हामी क्षमा ताल पुग्न सकिएन।
ल
अर्को दिन फेरि जानु पर्ला।
ल यति भएपछि ए बुढा 2 किलो भइसक्यो।
ल यहाँ तपाईँहरूलाई च्याउ
2000 रुपियाँको च्याउ आइसक्यो, म यो 1000मा दिन्छु। ल
यो सल्लाहको झाडीभित्र पाइरहेछ,
आजै सकिन्छ,
पाइएछ।
च्याउ आजै सिद्ध्याउने कुरो भएन नि, भोलिलाई पनि चाहिएला खानु पर्ला। त्यो धेरै भइसक्यो।
खै
ओहो यार, पहिरो त यहीँ आएको क्या, पहिलो त यहीँ आएको आएको।
खै
त्यता छ बाटो,
बाटो यता होला, यताबाट।
छैन बाटो।
ल च्याउ यति मजाले पलाएर बसेको च्याउ। हेर्नुहोस् यहाँ कति ठुलो च्याउ। ल आजलाई अब यति नै गरौँ। अर्को कुनै दिन फेरि क्षमा तालको भिडियो बनाउँला। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला र मन पऱ्यो भने सब्सक्राइब पनि गर्नुहोला। हस् त, ल धन्यवाद।